यो महिनाको लास्ट महिनाको त आइसक्यो, दिइसक्यो घरबेटीलाई। Hello everyone, welcome again. स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। कपाल त कस्तो बुढो भइसक्यो यार, अगाडिको कपाल सब झरिसक्यो। कपाल यो के अरे एउटा हामीलाई के अरे त्यो नेपाली सरले भन्नुहुन्थ्यो कि यो तामाङहरूले जहिले के अरे अलिकति आकार उकार के थपेर बोलिदिन्छ अरे के, आदि भन्ने जग्गा नि आदि भनिदिन्छ अरे, त्यस्तो भन्छ अरे तामाङहरूले। अनि अलिअलि फेरि हुँदो रहेछ साँच्ची, म नोटिस गरिरहेको थिएँ म आफै पनि। एन्ड ये गाइज, welcome छ, welcome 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 again. So बाहिर जाँदैछु, मसँग घुम्नुपर्छ। एन्ड या त्यही हो। अनि तपाईँ नजाने त के अरे अर्को साइडबाट? ओके पनि ठिक छ। This is the view. कति बजीबाट छ त्यो चाहिँ?
थाहा छैन मलाई, तर बाटो खुल्ला त टाइम त लाग्दैन जस्तो लाग्छ।
ओके गाइज, यता चाहिँ फेरि यताको यो लाइटको स्टाइल चाहिँ मनपर्छ मलाई खतरा। कसो यस्तो दामी छ। हामी बस्ने स्ट्रिट चाहिँ हो यस्तो छ हाम्रो स्ट्रिट चाहिँ, ट्याक्क लाएर सारा होइन। म चाहिँ यता छु अहिले, गाडी कुर्दैछु, गाडीको वेटमा। एन्ड then so या गइन्छ त्यत्तिकै घुमिन्छ। हामी घुमिन्छ भन्दा नि कामहरू हुन्छ, त्यत्तिकै घुम्ने यताउति गर्ने होइन। सो ये गाइस, रुममै मात्रै नि झ्याउ लाग्दो रहेछ। अब बस्यो बस्यो लाइक केही छिन फ्यामिलीहरूसँग बोलिन्छ, फ्यामिलीहरूसँग बोलेको फ्यामिलीहरूसँग पनि त्यति साह्रो त बोलिँदैन नि त होइन। आफू पो ल कुनै दिन एक दिन छुट्टी भयो एन्ड then फ्यामिलीसँग बोलिन्छ भन्छ, तर फ्यामिलीको पनि उता काम हुन्छ होइन। सो त्यस्तै छ। मेरो अलार्म बज्यो यार, मैले 3 बजीको जहिले पनि अलार्म राख्ने गरेको थिएँ कि, सो अलार्म बज्यो। ओके या we are here, हामी जस्ट घुम्दैछौँ मस्तले। एन्ड then यता ड्रिङ्क श्रिङ्क थोरै। मैले बोल्ने बेला जहिले हावा चल्छ यार दाइ यार, अनि बेलुका फेरि गफ केही सुन्दैन, कुरा केही सुन्दैन।
हावा बोल्ने भएर हो कि हावा आएको?
दाइले फेरि हावा हावा बोलेर हावा के अरे होइन कि लाइक त्यो हावा चलेर चाहिँ आयो क्या, म हावा बोल्दैन यार। And yeah this is the area. यो यसको नामै के हो के हो? Waterloo.
Waterloo station.
We are here at the Waterloo station and we are just like यता हामी यता त्यति घुम्दैछौँ, कता जाने हो मान्छेको भिड हेरेर। मेरो फेरि टाढासम्मले क्याप्चर हुँदैन कि। सो जिन्दगीमा पहिलो पटक यार लन्डनभित्र यस्तो कलरको बस्थेँ कि, नभए त लाइक नर्मली यस्तो हुँदैन थियो, त्यो मात्र हुन्थ्यो कि।
गाइजहरूले कस्तो कलर देख्नु भएको छ मेसेज गर्नु भन न।
कमेन्ट कुता साइड पछाडि त्यो के अरे मान्छेहरू लडिरहेको रहेछ यार। म त त्यही भएर मेरो लागि क्यामेरालाई अलि यता देखाएर हो कि, देखेँ कि नै त्यो कुनामा।
सबभन्दा ठुलो हो यार यो।
This is the सरीमा
London ब्रिजको भन्दा ठुलो छ क्या वाटरलु स्टेसन। भित्रभित्रै छ।
हामी जस्ट घुम्दैछौँ। सरी यस्तो छ। ये ल यो कलेज यता रहेछ त, यो किङ्स कलेज लन्डन। नेपालीहरू लाइक आउँथ्यो रहेछ यस्तो कलेजहरू होइन?
अँ,
त्यत्तिकै अँ भने कि थाहा भएर मात्रै भनेको।
फी पनि सस्तो, थाहा भएर
ए ल गाइज यता रहेछ। ए
फी पनि सस्तो छ है। ल आउनु जति आउनुहोस् यता।
आउने जति आउनु, सँगै यसरी डुलेर बस्नुपर्छ, अनि त्यसपछि लास्टमा फी हाल्दा घरबाट मगाउनु पर्छ। खतरा दियो त भन्थ्यो त त्यो अलिकति त्यही हो। यता त लाइक यो कन्ट्रोल ए मेरो मुखबाट के निस्किन्छ, कन्स्ट्रक्सनको काम हुँदो रहेछ। सो यता गाडी साडी आएर हामी फेरि हाम्रो लाइक ह्याबिट यस्तै हुँदो रहेछ यार। हामी नेपाली बानी कहिल्यै नजाने कि, ह्याम्मै क्रस हानिदिइहाल्ने यसरी। मलाई एक्चुली त्यो उसमा चाहिँ जाने मन छ यार, त्यो टप त्यो युकेभरिको त्यो टलेस्ट ब्रिज छ नि, त्यो साटमा चाहिँ जानु मन छ मलाई।
त्यो लन्डन ब्रिजमा हुन्छ त।
त्यो म त लाइक त्यसको टपमा चाहिँ चढ्न मन छ भन्न खोजेँ, त्यताबाट जाने। अनि आज त जस्ट मैले यसरी खिच्दा त राम्रो आएर, यसरी खिच्दा चाहिँ लाइक राम्रै आइरहेको थिएन, किन भन्दाखेरि सिधै त्यो घामको एउटा रिफ्लेक्सन क्यामेरामा परिरहेको कि। सो यसरी खिच्दा चाहिँ राम्रो आउँछ, लाइक एउटा लाइट टाइपको हुन्छ नि त सनले, अनि त्यसपछि यसरी खिच्दा चाहिँ अलिक राम्रो आइरहेको छैन कि खास चाहिँ।
त्यो डल्लो डल्लो के हो?
ए यो डल्लो डल्लो चाहिँ के हो खै मलाई पनि थाहा छैन, लाइक त्यो के अरे हुन्छ नि एलियनको त्यो टाइप, मलाई ठ्याक्कै सेम त्यो फिल भएको थियो कस्तो।
एलियनको हुन्छ नि।
मलाई त यस्तो फिल भइरहेको कि लाइक यो ठ्याक्कै सेम त्यो के अरे यता कोटेश्वरबाट बानेश्वरतिर जाने हुन्छ नि, सेम त्यस्तै कि हेर्ने त।
यो बिल्डिङ देख्दा चाहिँ त्यो अधुरो बिल्डिङ छ नि त्यो कोटेश्वरतिरको, त्यो एउटा ठुलो बिल्डिङ
सबै त्यस्तै फिल भइरहेको मलाई त।
ठ्याक्क त्यस्तै।
यस्तै छ। अनि हेत्तेरिके राम्रोसँग आँखै हेर्न सकिरहेन कि, घामले सिधै आँखामा हानिरह नि त। सो त्यसैले चाहिँ अलिकति गाह्रो फिल भयो। ए हेर्नु त्यहाँ खतरा, आमामा खासमा त्यस्तो पो हो त होइन, त्यस्तो पो हो त।
लाइफ
अर्काको फेरिमा भिडियो
काम गऱ्यो, 4 दिन घुम्यो, बाहिरहरूको लाइफ त्यस्तै हो।
उनीहरूको राम्रै छ, तर यो मान्छे पुरा कस्तो ऊ पो साई भइरह्यो कि। म भिडियोहरू यस्तो हेरेर त्यो यहाँ मेरो अगाडिबाट क्रस भएको थियो नि, त्यो पछाडिको के यस्तो छ यार, यस्तो छ हेर्नु। हामी यस्तो सेन्ट्रल ठाउँमा छौँ, यति सेन्ट्रल ठाउँमा छौँ कि गाइस यहाँबाट हेर्नु सर त्यो त्यहाँ लाइक ठ्याक्कै यो बिल्डिङ तपाईँले देखिरहनु भयो त्यो सार्ट भयो, एन्ड then ठ्याक्कै त्यसकै एउटा लन्डन ब्रिज छ, एन्ड then sir यता फर्क्यो भने यो there's Big Ben and London Eye, अनि यहाँ बस सर कुदिरहेको छ। हामी आफ्नै तालमा रमाइरहेको छ। तल यसरी एउटा डुङ्गा सर पास हुँदैछ होइन। सो यसरी मान्छेहरू सबै आफ्नै काममा मस्त बिजी हुँदैछ, दाइ यता भाउजूसँग बिजी, अनि एन्ड then यो यस्तै छ गाइज, हामी यसरी पुरा गुडिरहेछ। वाउ। एन्ड then यता एउटा पुरा मस्त ड्राइभ गरिरह। मान्छेहरूको भिड हेर्नुहोस्, आमा मान्छेहरूको सेट सेट। धेरै उता नजाने,
यतैतिर चाहिँ जान्छ यतै।
कता जाने त? ल जाउँ न त, यता यता हो, हामी अलरेडी हिँडिसक्यो भने यता अझै पनि यतै। मैले सोचेँ यो यता छिरेर यता छिरौँ भनेको थिएँ मैले।
चाहिने त हुन्छ नि त।
यस्तो छ। अनि दाइ चाहिँ रेडी हुनुभयो है। अब दाइले मस्त सुनाउँछ अब, लाइक दाइको एउटा स्टोरी, एका देशमा एउटा राजा थियो भन्ने टाइपले कि दाइले पछाडि एउटा त्यो टोन आउनुपर्छ, सफ्ट म्युजिक, त्यो लाइक पियानो टाइप त्यो बजा जस्तो हुन्छ नि, पियानो या गिटार खतरा बजाएको टाइपको एउटा टोन हाल्नुपर्छ।
हुनु पर्यो।
अनि त्यसपछि दाइले एउटा एकदम मिठा स्वरमा भन्छ, एन्ड then यति दामी सुनिन्छ कि होइन, यति दामी सुनिन्छ। ठाउँहरू चाहिँ रमाइलो छ। हेर्नु त अर्काको ठाउँमा यस्तो रुख छ, यस्तो रुख छ बिल्डिङको बिचमा। हाम्रो त भए त त्यो त काटेर फालिदिन्थ्यो होला यहाँ। यो चाहिँ चर्च रहेछ क्या। हामी यता छौँ ल अब मस्त हाम्रो खाजा छ यता। आउनुहोस् दाइ, अब हाम्रो अडियन्सहरूलाई अलिकति रमाइलो गराउनु पर्यो।
अडियन्सहरूलाई आज सुनाउनै मन थिएन, के सुनाउनु होला त आज भन्ने नजोसेर म जोसिया छैन कि।
ला कस्तो, म त यति जोसिरहेको छु, किन नजोसिनु म? यति जोसिरहेको छु म। अन्त टु बी अनेस्ट अलिअलि आँखा दुखिरहेको छ, के हो मेरो आँखा कतै रातो त भएन नि, आँखा अलिअलि दुखिरहेको कि। सो यता नि रेड बुल खाँदो रहेछ, रेड बुल खानु हुँदैन भन्छु म चाहिँ। दाइले नि अघि भर्खर मात्र खायो खाना त, खासमा मैले नखाऊ भनेको थिएँ। मैले त जुस दिएँ, तर टु बी अनेस्ट अलिकति हेल्थको लागि चाहिँ राम्रो होइन रेड बुल यताउति मन्स्टा, कोका कोला एभ्रिथिङ। हामी मेन बिजी एरियातिर आइपुगेका छौँ अहिले चाहिँ।
कोको डीमा
मान्छेहरू त I think अलिकति हामी चाँडो नै हुन सक्छौँ, नभए त लास्ट बिजी हुन्छ यो एरियातिर होइन। अलिकति चाँडो मतलब अलिकति होइन, योभन्दा नि अलिकति बेलुकातिर के, त्यस्तै 6, 7, 8तिर त मस्त बिजी हुन्छ नि त।
बिजी नै कस्तो टाइम नहुने 6 बज्न आँट्यो।
एक त अब यो एरिया लाइक त्यस्तै भयो like bar club and then blah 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 सबै त्यस्तो त्यस्तोहरू। सो अलिकति बिजी हुन्छ कि लास्ट बेलुकातिर चाहिँ। अब यता नघुमेको कतै छैन कि, सब ठाउँमा घुमेर मस्त भ्याइसक्यो। आज घुमिन्छ, अब भोलि घुमिन्छ, पर्सि अलिकति एक दुई दिन अलिअलि बिजी छ भनौँ, अनि त्यहाँदेखि फेरि घुमिन्छ, फेरि अगेन घुमिन्छ। लन्डन पुरा सबै घुम्नुपर्छ। आज हामी ह्याक्नीतिर जान्छौँ, अब ह्याक्नीतिर जाँदैछौँ। ह्याक्नीबाट कहाँ हुन्छ त्यहाँबाट सरर चाहिँ हो कि उतापट्टि स्वाट्ट एउटा वे, यतापट्टि स्वाट्ट एउटा वे। हामी अब कुन वे लिने त?
के उठ्ने बाटो
सेम यार साँच्ची, त्यहाँबाट नि एउटा अनि एउटा यताबाट। हामी कुन चाहिँ लिने त ल? त्यता लिखौँ कि यता लिखौँ? हामी यतै जाउँ सिधै होइन? हामी यतै जाउँ सिधै।
जहाँ मलाई लानुहुन्छ भन।
एकदमै एकदमै। यो चाहिँ फेरि हाम्रो दाइले खासमा यो चाहिँ दाइले के अरे भाउजूले भन्न खोजेको हो कि, भाउजूले नि कहिलेकाहीँ लुकेर हेर्छ कि, मैले कसलाई भन्न खोजेको त्यो मान्छेले बुझिसक्यो, अरूले बुझ्नु पर्दैन।
ए मलाई तपाईँको सामुन्ने खाली छु म तपाईँको
दाइले त्यो मान्छेलाई भने जस्तो त। दाइको अब त्यो के अरे हुन्छ नि दाइ, भाउजू नि भयो, अनि त्यसपछि एकजना छोरा बुहारी नै हुनुपर्छ।
बुहारी नै हो भने क्या। ल नखिच।